जय मसीह सबैलाई। आज हामीले तपाईँहरूको माझमा एउटा आशिषको पोको लिएर आएका छौँ। आज हाम्रो माझमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँले भर्खरै सम्पन्न भएको पहिलो नेपाली क्रिस्चियन फिल्म फेस्टिभलमा सम्मानित हुनुभएको छ। आज हाम्रो माझमा चलचित्रकर्मी श्री विकास दत्त दुलालज्यू हाम्रो माझमा हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। जय मसीह विकास दत्त, तपाईँलाई
जय मसीह, जय मसीह।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
कहाँबाट सुरु गरौँ भनेर मलाई धेरै मनमा कुराहरू आयो। सबैभन्दा पहिला त भर्खरै सम्पन्न भएको नेपाली क्रिस्चियन फिल्म फेस्टिभल 2076बाट तपाईँ सम्मानित हुनुभयो, कस्तो महसुस भयो तपाईँलाई?
स्वाभाविक रूपमा हामी व्यक्तिगत रूपमा म खुसी नै छु। यो सम्मान चाहिँ मलाई व्यक्तिगत भन्दा पनि काश्मीर मिडिया होमलाई सम्मान गरेको जस्तो लाग्छ। त्यही भएर म व्यक्तिगत रूपमा पनि खुसी छु र हाम्रो टिम नै जो काश्मीर मिडियासँग इन्भल्भ छन् पहिलादेखि नै, उहाँहरू सबै सम्मानित हो भन्ने लाग्छ। अनि यो सम्मानबाट हाम्रो मिडिया हाउस भन्दा पनि परमेश्वरको महिमा भएको होस्।
एकदमै परमेश्वरलाई महिमा भएको होस्। अब हामी जाउँ, सबैभन्दा सुरुमै जाउँ। सबैभन्दा पहिले चाहिँ तपाईँले कुन फिल्म बनाउनु भयो?
चलचित्रको रूपमा चाहिँ हामीले अब्राहमको विश्वासको जाँच भन्ने फिल्मबाट सुरु गरेको।
लगभग त्यो अब्राहमको विश्वासको जाँचबाट आजको दिनसम्म आइपुग्दाखेरि कतिवटा फिल्म बनाइसक्नुभयो?
हामीले अहिलेसम्म फिल्महरू काउन्ट गर्दाखेरि हाम्रो 14वटा फिल्म।
14वटा फिल्म बनाइसक्नुभयो। अनि यो यात्रा चाहिँ कति वर्षको भयो त 14वटा फिल्महरू बनाउँदा?
फिल्मको मात्रै गर्दाखेरि चाहिँ हाम्रो 15देखि 16 वर्ष र हामी पहिला चाहिँ गीति नाटकहरू पनि गर्थ्यौँ, कल्चरल मुभमेन्ट, त्यो गर्दाखेरि चाहिँ हामी 20देखि 22 वर्ष।
हजुर, भनेपछि तपाईँले आफ्नो जीवन इसाई मिडियालाई समर्पण गर्नुभएको 20देखि 22 वर्ष भयो।
हजुर, सांस्कृतिक रूपमा लागेको 20देखि 22 वर्ष भएछ।
20देखि 22 वर्ष तपाईँ सांस्कृतिक रूपमा राख्नुभयो अनि धेरै फिल्महरू बनाउनु भयो। पक्कै पनि थुप्रै कथाहरू होला, कहानी होला। म अहिले तपाईँलाई के सोध्छु भने सबैभन्दा कष्टको क्षण चाहिँ यसो बताइदिनुहोस् न, फिल्म बनाउँदाखेरिको कष्टको क्षण।
कष्ट भन्नाले हामी अब इमोसनल्ली कष्ट भनेको त हामीलाई अब सहायताहरू हुन्थेन होइन, सहायता मात्रै होइन, हामीलाई इन्करेज पनि हुन्थेन, मतलब त्यो लेभलबाट इन्करेजहरू कम थियो त्यति बेला, तर साथीहरूबाट इन्करेज त हुन्थ्यो।
हजुर हजुर हजुर
कष्टको क्षण भनेको अब आर्थिक अभावहरू भयो होइन, कलाकारहरू खोजीको क्षण भयो, सुटिङ गर्दैखेरि अब हामी त अब बाहिरी रूपमा जाँदाखेरि कुनै गाउँमा जान्थ्यौँ, हाम्रो चिनजानहरू रूपमा अब आउटली हामी सुट गर्दा पनि अब क्रिस्चियन फिल्म भन्ने त्यस्तो चलन थिएन पहिला होइन।
हजुर।
सुट गर्न जाँदाखेरि पनि स्थानीय लेभलमा पनि केही कष्टहरू भोग्नु पर्थ्यो होइन। त्यस्ता कष्टका कुराहरू त धेरै छन् होइन, धेरै छन्, तर ती कष्टहरूलाई चाहिँ हामीले कोही वास्ता गरेनौँ जस्तो लाग्छ होइन। हाम्रो उद्देश्य चलचित्र बनाउने मात्रै थिएन कि नेपाली इसाई चलचित्रको एउटा परिभाषा केन्द्रित गर्ने भन्ने नै थियो। त्यस कारणले कष्टहरू थिए केही होइन, भौगोलिक कारण पनि थिए, तर हामी त्यसलाई त्यति ध्यान दिएनौँ खासमा।
कष्टहरू भएपछि पक्कै पनि खुसीहरू पनि छन् र हुनुपर्छ। केही खुसीहरू तपाईँ हामीसँग बाँड्न चाहनुहुन्छ कि?
खुसी त हुन्थ्यो, किनभने हाम्रो जुन टिम वर्क हुन्थ्यो सुटिङको बेलामा र हाम्रो जुन व्यवहारहरू समाजमा हुन्थ्यो हाम्रो, किनभने हामीसँग काम गर्नेहरू चाहिँ प्रभुलाई विश्वास नगरेका मानिसहरू, टेक्निकल टिम चाहिँ त्यो हुन्थ्यो, तर हाम्रो टिमले जुन व्यवहार गर्थ्यो उहाँहरूप्रति र उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो होइन हामीसँग काम गर्नलाई।
हजुर हजुर हजुर
त्यो देख्दाखेरि त हामीले सही प्रकारले गरेका छौँ, एउटा परिचय इसाई चलचित्र टिम भन्ने एउटा हुन्छ नि परिचय उहाँहरूलाई देखाउन पाउँदा एकदम खुसी हुन्थ्यौँ हामी।
हजुर।
र चलचित्र बनिसक्दाखेरि पछि आफ्नो क्रिएसन होइन अरूले मन पराइदिँदाखेरि होइन, हाम्रो फिल्म हेरेर अरूले विश्वास गरेको छ भन्ने सुन्दाखेरि चाहिँ त्यो क्षणहरू चाहिँ एकदम हामीलाई खुसी लाग्थ्यो।
भनेपछि तपाईँको फिल्म हेरेर पनि मानिसहरूले विश्वास गरेका छन् प्रभुलाई।
छ नि थुप्रै। हामीले परिवर्तन भन्ने फिल्मबाट मैले नै व्यक्तिगत पाएको चिठीहरू मात्रै 127वटा छ।
127वटा चिठी पाउनुभयो।
हजुर, लागु औषधि दुर्व्यसनहरू यहाँ मात्रै होइन, अमेरिकामा है, सियाटल राज्यमा पनि नेपाली भाषा नबोल्ने विदेशीले पनि हाम्रो चलचित्र सबटाइटल हेरेर एउटा लागु औषधि दुर्व्यसनीले प्रभु पाएको छ।
हजुर। अमेरिकामा बस्ने नेपाली नजान्ने एउटा अमेरिकनले तपाईँले बनाएको हाम्रो नेपाली क्रिस्चियन फिल्म हेरेर प्रभुलाई पायो, यो चाहिँ आशिषको कुरा हो।
हजुर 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 हो, हजुर, एकदम
अमेरिका भन्ने भर्खर एउटा शब्द आयो, तपाईँले बनाएको एउटा फिल्म चाहिँ अमेरिकासम्म पनि पुग्यो, त्यसको प्रसङ्ग बताइदिनुहोस् न।
हजुर। हो, हाम्रो अमेरिकामा त थुप्रै फिल्महरू सो गऱ्यौँ हामीले होइन, तर तपाईँले उठाउनु खोज्नु भएको कुरा चाहिँ सायद त्यो हामी पुरस्कृत भएको अथवा दुमोको कुरा।
हजुर हजुर, त्यो दुमोको कुरा गरेको हो।
एकदम दुमो भन्ने चलचित्र हाम्रो जीवनमा पनि एकदम आशिषित र मलाई व्यक्तिगत पनि आनन्द लागेको चलचित्र हो।
हजुर हजुर
र जुन विषय हामीले त्यति बेला उठान गरेका थियौँ, अहिले त्यो विषयहरू उठान गर्नलाई चाहिँ नेपाली चलचित्र उद्योग नै त्यस्ता खालको विषय चाहिँ अहिले बल्ल उठाउन थालेको छ होइन। किन हामीले चाहिँ 10-12 वर्ष अगाडि नै त्यो विषय उठाएर एउटा फिल्म गरेका थियौँ गाउँले परिवेशलाई लिएर।
हजुर हजुर
त्यो चलचित्र चाहिँ हामीले जब एउटा सान एन्टोनियो फिल्म फेस्टिभल टेक्ससमा हुन्छ, त्यो टेक्ससमा हामीले अप्लाई गर्दाखेरि हामी संसारकै 6वटा टप मुभीमध्ये हामी चाहिँ सेमी फाइनलिस्ट थियौँ र म पनि त्यहाँ गएको थिएँ।
हजुर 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 हजुर
र त्यो अन्तिम त्यो हुन्छ नि सेलिब्रेसनमा चाहिँ हामी सहभागी भएका थियौँ र धेरै आशिषित भएको थियौँ हामी।
हजुर हजुर। त्यो विश्वकै क्रिस्चियनहरूको कार्यक्रम हो, त्यो फेस्टिभल हो, त्यो विश्वकै चलचित्रको फेस्टिभल, इसाई जगतको फिल्म फेस्टिभलमा तपाईँलाई अगाडि बोलाएर विकास दत्त दुलाल भनेर परिचय गराउँदा त्यो बेलामा तपाईँलाई कस्तो महसुस भयो?
हो, चलचित्र हो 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 एकदम हो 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 एकदम। मेरो श्रीमती र म पनि अमेरिकामा थिएँ त्यति बेला, हामी गएका थियौँ र हामी त पछाडि बस्ने, हामीलाई त्यो आइडिया थिएन क्या, त्यसको एडभर्टाइज गर्ने त्यो थुप्रै हुँदो रहेछ, त्यो चलचित्र महोत्सव भन्ने अर्कै खालको हुँदो रहेछ। हामीलाई त्यो अनुभव थिएन। हामीलाई चाहिँ के गर्व थियो भने हाम्रो चलचित्र होइन त्यो ठाउँमा सो हुँदैछ होइन, गएर सिधै हामीले त्यो स्केड्युलहरू हेर्थ्यौँ, ओहो हाम्रो फिल्म यो हलमा देखाउँदो रहेछ आज। हाम्रो चाहिँ त्यहाँ अरूको चाहिँ एकैचोटि देखाएको थियो, हाम्रो फिल्म चाहिँ तिनचोटि देखाएको थियो त्यो फिल्म तिनचोटि।
तिनचोटि देखाएको हजुर हजुर
हामीलाई चाहिँ त्यो ग्रेस पनि होला सायद होइन, थाहा छैन, यो कल्चर पनि नयाँ विषय भएको कारणले उनीहरूले धेरै ठाउँमा देखाएको थाहा छैन। हाम्रो चाहिँ 3 पटक भएको थियो। अनि हामी चाहिँ जान्थ्यौँ, स्केड्युल हेर्थ्यौँ, मक्ख पर्थ्यौँ होइन।
हजुर
अनि हामी त्यो मेन त्यो फाइनलमा त्यो फाइनलको त्यो के भन्छ फाइनल सो गर्ने एउटा सेलिब्रेसन हुँदो रहेछ अन्तिममा चाहिँ, त्यो ठाउँमा जाँदाखेरि हामी त पछाडि गएर बस्यौँ होइन।
हजुर हजुर
अनि उनीहरूले चाहिँ मेरो ट्याग र मेरो श्रीमतीको लागि सेमी फाइनलिस्ट फ्रम दुमो नेपाल भनेर लेखेको ट्याग चाहिँ लिएर बसिरहेको रहेछ होइन। अनि हामीलाई कुर्दै थियो। अनि हामी जाँदाखेरि उनीहरूले चाहिँ अगाडि सिटमा लगेर हामीलाई एकदम फुल रेस्पेक्टका साथ अगाडि ल्याएर राखेको थियो। अनि त्यति बेला चाहिँ ओहो होइन, नेपाल नै त्यहाँ भएको जस्तो क्या एउटा गर्व हुन्छ नि, त्यो चाहिँ भएको थियो हामीलाई, त्यो चाहिँ भएको थियो।
फुरुङ्गै भयो छाती। हजुर। संसारले एउटा अविकसित गरिब देश भनेर चिनिएको नेपालमा जन्मेर एउटा क्रिस्चियन फिल्म बनाएको,
हो हो हो
त्यो नेपाली क्रिस्चियन फिल्म चाहिँ अमेरिकामा संसारको उत्कृष्टमध्ये 4 नम्बरमा पर्यो अथवा उत्कृष्ट 4 मध्येमा एउटा भयो।
हो हजुर हजुर। टप 6वटा मुभी थियो, 6वटा मुभी चाहिँ टप सेमी फाइनलमा थियो।
हजुर,
अब हामी फर्स्ट सेकेन्ड थर्ड के भयो त हामीलाई जान्दैनौँ होइन, टप 6 चाहिँ हामी थियौँ।
टप 6 भनौँ न, टप 6मा तपाईँको फिल्म पर्यो,
हो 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 हो
दुमो पर्यो।
दुमो हजुर।
दुमो पछाडि अरू चाहिँ किन त्यहाँ जान सकेन नि?
मलाई लाग्छ उनीहरूले दुमो हामी किन त्यहाँ पुग्यो भने त्यसको कथावस्तु र हामीले जुन प्रकारले नेपालको कथा, नेपालको संस्कृतिलाई जसरी हामीले प्रेजेन्ट गरेका थियौँ, टिपिकल भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो खालको सो गरेको कारणले उनीहरूले त्यो हेरे जस्तो, मतलब त्यहाँ पुगे जस्तो छ। त्यस पछाडिका चलचित्रहरू चाहिँ अब हामीले भन्छ नि कमर्सियल भन्छ नि होइन, अलिकति मनपर्ने मसलादार पनि भन्छ कतिचोटि होइन, त्यस्ता खालको त्यही लाइनमा हामीले बनाएका थियौँ, त्यो चाहिँ जान सकेन। र नेपालको कथा, नेपालीत्व एउटा हुन्छ नि भाव भएको चलचित्र भयो भने चाहिँ नि संसारले हेर्न चाहन्छ, उनीहरूको निम्ति त नयाँ नै हो त्यो विषयहरू होइन, त्यो नयाँ विषय संसारले हेर्न खोज्छ होइन।
हो हो हो।
त्यस कारणले त्यो सबै पुगेर हो कि हामीले जुन ब्याकग्राउन्ड म्युजिकहरू प्ले गरेका थियौँ त्यो सबै
भनेपछि अहिले बनेका फिल्महरूसँग त्यो क्वालिटी छैन त्यहाँ पुग्नलाई, क्रिस्चियन फिल्महरू
क्रिस्चियन फिल्महरू त्यहाँ नपुगेरै त्यसो नगरे हो कि होइन, अथवा कसैले त्यहाँ पनि पुग्न सकिन्छ भने आँट नभएको त्यो पनि हुनसक्छ, प्रक्रिया थाहा नभएको पनि हुनसक्छ होइन।
कि प्रक्रिया थाहा नपाएको कि कसरी पुर्याउने?
कति अहिले चाहिँ भाइहरू खोज्दै पनि होलान् कति।
तपाईँलाई त प्रक्रिया थाहा थियो नि त,
हो हो, हामी त ट्राई पनि गऱ्यौँ, जस्तो लक्ष्य हामीले ट्राई गऱ्यौँ, त्यो चाहिँ हाम्रो नोमिनेसनमा पनि परेन होइन।
पठाउनु भयो, रिजेक्ट भयो, अहिलेको चल्ती भाषा भन्दाखेरि रिजेक्ट भयो।
हो हजुर हजुर, नोमिनेसनमै परेन हाम्रो होइन फाइनल।
मलाई एउटा खुल्दुली लागेको छ, हाम्रो फिल्म त्यहाँ पुग्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ हामी कतिको सबल हुन्छौँ कि केही आशिष अथवा आशिषै भनौँ न, आशिष त्यस्तो केही हुन्छ कि देखायो आश भयो।
त्यो त त्यो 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 प्रक्रियामा त हामी गएनौँ, किनभने त्यो होला होइन, अब जित्यो भने त आर्थिक त्यहाँ पाइहाल्छ होइन।
पाउँछ होला।
त्यो कति हामी लडेकोमा चाहिँ 200,000 थियो होला फर्स्टलाई होइन,
हजुर हजुर,
डलर त्यो पुरस्कार थियो। त्यसबाट त हामी सोचेनौँ, तर त्यहाँ चाहिँ हाम्रो प्रस्तुति दुनियाँलाई देखाउनु चाहिँ पाइँदो रहेछ होइन।
पाइँदो रहेछ।
त्यसमा कति मान्छेहरूले भन्यो नेपालमा पनि फिल्म बन्छ भन्ने पनि थियो त्यहाँ होइन।
नेपालमा कतिलाई त नेपाल थाहै हुँदैन नि।
अनि हामीले बन्छ भन्यौँ, हो नेपाल पनि थाहा हुँदैन, माउन्ट एभरेस्ट भन्नुपर्छ होइन।
हो हो।
त्यो थुप्रै कुराहरू थियो त्यहाँ। चाहिँ इन्टरेक्ट गर्दाखेरि नेपालबाट भनेपछि उनीहरूले बिचरा भनेर पनि नजिक भयो होला नि सिम्पेथेटिकल्ली होइन। उनीहरूले हामीलाई सायद बोल्नु आउँथ्यो, कति मान्छेहरू बोल्नु आउँथ्यो होइन। अनि नेपालको फिल्म भन्थ्यो, कोही चाहिँ खोजी खोजी नेपालको फिल्म रे भनेर पनि हामीलाई भेट्न आएको मान्छेहरू थियो। त्यस कारणले सहायता चाहिँ अब होइन, अब खोज्नेहरूले त भेट्यो, तर हामीले चाहिँ त्यसरी सोचेनौँ, हामी चाहिँ त्यसमै खुसी थियौँ कि हामी त्यहाँ जान सक्यौँ भनेर मात्रै।
तपाईँले बनाउनु भएको दुमो मैले पनि हेरेको छु।
ज्यू।
त्यो फिल्मको शीर्षक चाहिँ दुमो नै राख्नुपर्छ अथवा एउटा यो दुमो भन्ने त एउटा नेपाली लोप हुँदै गएको शब्द जस्तो लाग्छ मलाई। कताबाट प्रेरणा पाउनुभयो अब यो चाहिँ दुमै राखौँ न त भनेर?
त्यही त अब साहित्य त हामी अध्ययन गर्छौँ, हाम्रो टिमले नै साहित्यमा केही गर्छ होइन।
हजुर
त्यस कारणले त्यो दुमो भन्ने शब्द चाहिँ अब कथाबाट जन्मिएको हो कि हारिसकेको मान्छेहरूकोमा पनि केही अंश चाहिँ बाँकी हुन्छ, त्यो अंश जोगाएर हामी अगाडि बढ्ने हो भने चाहिँ फेरि धेरै कुरा गर्न सक्छौँ भन्ने कुरा, हार खानु हुँदैन।
हजुर हजुर।
त्यो दुमो भन्ने पनि त्यो दुमो भनेको चाहिँ अंश, केही अंश जोगाएर राख्ने कुरा हुन्छ त्यो होइन। अनि केही अंश मात्रै विश्वास बाँकी रहन्छ त्यो नायकको पनि। त्यस कारणले अब त्यही दुमो जोगाउने भन्ने पनि चलन छ होइन, त्यही भएर त्यो नाम रहन गएको हो।
तपाईँले यतिका फिल्म बनाउनु भयो, मैले सम्झिन्छ 14वटा जति फिल्महरू बनाउनु भयो, क्रिस्चियन फिल्महरू बनाउनु भयो नेपालमा।
हजुर।
आर्थिक रूपमा चाहिँ कति गाह्रो कति सजिलो हुन्छ फिल्म बनाउनलाई,
अहिले नेपाली चलचित्रमा आर्थिक त सबभन्दा इम्पोर्टेन्ट पार्ट हो र एकदम एकदम त्यो मलाई लाग्छ कसैले पनि त्यो फिर्ता पाउँदैन, लगानी पनि अहिले पनि कसैले पनि फिर्ता पाउँछ जस्तो लाग्दैन मलाई।
त्यो पनि क्रिस्चियन जगतमा? तपाईँले पनि पाउनु भएन?
हामीले पनि पाएनौँ।
पाउनु भएन।
हाम्रो चाहिँ सबैभन्दा धेरै चलेको फिल्म भन्छ होइन, हाम्रो फिल्म चाहिँ सबैले हेर्छ भन्छ, तर तैपनि हाम्रो लगानी चाहिँ त्यसको 30% पनि हामीले कभर गर्न सक्दैनौँ।
हजुर। सबैभन्दा चलेको फिल्म भनेर कास्बिनको नाम आउँछ, तपाईँको नाम आउँछ, र तर तपाईँले पनि लगानी चाहिँ 30% पनि पाउनु भएको छैन।
30% पनि ब्याक हुँदैन। हजुर।
यस्तो गाह्रो अवस्थामा तपाईँको एउटा फिल्मको सुटिङ चाहिँ समुद्रको किनारमा भएको थियो। कुन चाहिँ फिल्म पो थियो त्यो?
हामी लक्ष्य।
कहाँबाट प्रेरणा पाउनुभयो समुद्रमै जानुपर्छ, त्यहीँ गएर खिच्नुपर्छ, प्लेनमै चढ्नुपर्छ भन्ने? त्यो त अब आर्थिक रूपमा त एकदमै गाह्रो कुरा हो।
धेरै। हामीले चलचित्र बनाउँदाखेरि मैले सोचेको चाहिँ दुई तिनवटा कुरा हो।
हजुर
त्यो चाहिँ हाम्रो चलचित्र किन सब कसैले पनि चल्छ भन्थेन, अनि मेरो चल्दैन पनि चल्दैन होइन, तर बनाउने आँट पनि गर्थेन।
हजुर। चल्दा पनि चल्दैन।
मेरो दिमागमा चाहिँ किन चल्दैन भन्ने प्रश्न उठ्थ्यो, के भन्ने क्वालिटी भएन, के भन्ने चाहिँ कथाहरू बुन्न सकिएन भन्ने थियो होइन।
हजुर हजुर
हामीले दुइटैमा मेहनत गऱ्यौँ होइन, क्वालिटीको निम्ति चाहिँ हामीले कम्प्रोमाइज गर्नु हुँदैन भनेर हामीले प्रयास गऱ्यौँ।
हजुर हजुर हजुर
अनि त्यो कथावस्तु, लक्ष्यको कथावस्तु चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूको कथा विषय थियो र त्यसको निम्ति हामीले वैदेशिक रोजगारमा गएका मान्छेहरूको खिच्नको निम्ति हामी त्यहीँ पुग्नुपर्ने थियो होइन।
हजुर हजुर।
त्यस कारणले हामी खास कथा त अब गल्फ कन्ट्रीको कथा हो त्यो होइन, तर हामीले चाहिँ भारतको गोवामा गएर हामी सुट गरेका थियौँ त्यो।
कुन ठाउँमा जानुभयो? हजुर हजुर हजुर। तपाईँ त टुरिस्टको रूपमा बस्नुभयो होला।
हो, त्यहाँ टुरिस्टको रूपमा
कतिको गाह्रो हुँदो रहेछ त्यहाँ नेपालीहरू त्यहाँ टुरिस्टको रूपमा गएर फिल्म सुटिङ गर्दाखेरि?
गाह्रो थियो हामीलाई। त्यो त्यो
उनीहरूको लागि त अनौठो कुरा हो नि त, नेपालको मान्छे आएर टुरिस्ट बनेर फिल्म सुटिङ गर्दैछ भने त्यहाँ।
त्यो ट्रिप पछि त अब सायद थाहा छैन मिडियामा भन्नुहुन्छ कि हुँदैन होइन, त्यो ट्रिप पछि चाहिँ म भारत चाहिँ ट्राभल गर्दिनँ भन्ने
त्यतिको आशिष पाउनु भयो।
एकदमै गाह्रो थियो त्यो, किनभने त्यहाँ मानिसहरूको व्यवहार, प्रहरीहरूको व्यवहार होइन, त्यहाँ रेलमा हामीले जे भोग्यौँ होइन, प्लेनमा जे भोग्यौँ होइन, त्यो चाहिँ मलाई चाहिँ एउटा मैले व्यक्तिगत सोद्धा चाहिँ हामी खुसी भएनौँ होइन, हाम्रो टिम नै खुसी भएन, किन एकदम पल पल त्यहाँ गाह्रो थियो, मतलब होइन पैसा ठग्नु खोज्ने त्यस्तोमा परियो।
हजुर।
अब सबै त्यस्तो त होइन, एकदम एकदम उनीहरूले हेर्ने दृष्टिकोण, हामी सुट गर्न गएको भनेपछि त कति ठाउँमा त्यहाँ गोवामा कस्तो हुँदो रहेछ भने 5 दिनभन्दा होटलै नदिँदो रहेछ, 5 दिनभन्दा कम होटलै नदिने।
किनभने उनले त हामीलाई त चौकीदार भन्छ नि त।
हामी चाहिँ कहिले गएर खिचेर फर्किहालौँ भन्ने थियो होइन।
आइहालौँ भनेको थियो।
तर अनि बल्ल बल्ल एउटा नेपाली, यो कतातिरको नेपालमा जन्मिनु भएको यो हिमालतिरको मान्छे शेर्पा कुक हुँदो रहेछ त्यहाँ, अनि त्यो उहाँले चाहिँ रिक्वेस्ट गरेर एक दिन हामीलाई दिनुभयो होइन। अनि त्यो धेरै गाह्रो थियो त्यति बेला होइन। हामी दिल्लीसम्म आयौँ, त्यो आर्थिक अभावले फेरि हामी ट्रेनमा जे सोचेर पैसा त्यो तयारी गरेका थियौँ त्यो पैसा नपुगे फेरि नेपालबाट फर्काउने होइन, त्यो एकदम गाह्रो भएको थियो। खासमा त्यो एउटा गाह्रो चाहिँ हामीले खानै खाएको थिएन, खाना खाने पैसा पनि थिएन होइन, सकिसकेको थियो। फेरि ट्रेनमा त्यो मुम्बई भन्ने होइन ठाउँमा चाहिँ हामीलाई भनेको भन्दा टिकट त्यो ब्ल्याकहरू हुँदो रहेछ त्यहाँ होइन, हामीलाई थाहा थिएन प्रपरली कसरी टिकट लिने भनेर। त्यहाँ चाहिँ अब एकदम धेरै पैसा खाइदियो एउटाले होइन, त्यहाँ त अब थुप्रै प्रकारको मान्छेहरू हुँदो रहेछ, हामीलाई थाहा थिएन त्यो केही पनि, सबै पैसाहरू सकियो, अब खानै खाएको थिएन। नेपालबाट पैसा मगाएर हामीले यति धेरै खानेकुरा खाएको थियो होइन। त्यस पछाडि हामी दिल्लीसम्म गाडीमा आयो, लखनऊ हुँदै, अनि जब नेपाल छिरियो ओहो भन्ने भएको थियो। अनि नेपालमा आएर फेरि यति धेरै खानेकुरा खायौँ हामीले, मतलब क्या त्यो एकदम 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 त्यो ट्रिप चाहिँ रमाइलो थियो।
अगाइन्जेल खानुभयो। तपाईँले यतिका कष्टहरू भोग्नुभयो। मैले धेरै मानिसहरू एउटा फिल्म बनाएर दुईवटा फिल्म बनाएर हराएको मैले देखेको छु, हामीले देखेका छौँ। तर तपाईँ यतिका वर्षसम्म तपाईँ लागिरहनु भयो, केही न केही ऊर्जा अथवा केही न केही ठेल्ने कुरा केही न केही त होला नि त तपाईँलाई पुस गरिरहने अथवा प्रेरणा अथवा अगुवाई नै भनौँ।
हो। त्यो अहिले आएर मलाई लाग्छ होइन, त्यति बेला चाहिँ फिल्म बनाउनु चाहिँ मेरो रहर, फिल्म बनाउनु चाहिँ मेरो इच्छा थिएन त्यो होइन।
हजुर
जब हामीले बालाजु भन्ने ठाउँमा म चर्चमा हुँदा, कोइनोनिया बालाजु चर्चमा एउटा सुसमाचार धावाहरू भन्ने हुन्थ्यो त्यति बेला, अनि रानीवन भन्ने ठाउँमा जिजस फिल्म देखाउनु गएको थियो।
हजुर हजुर हजुर
म पनि त्यहाँ सँगसँगै अब लागेको थिएँ।
हजुर
राति चाहिँ मान्छेहरूले ढुङ्गाहरू हाने त्यहाँ होइन, राति ढुङ्गाहरू हाने।
हजुर
त्यसमा मलाई अरू सबैजना अब कसरी जोग्यौँ भन्ने पनि भयो होला होइन, दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो।
हजुर
तर मेरो दिमागमा चाहिँ जहिले पनि स्ट्राइक भयो त्यो कुराले, किन ढुङ्गा हाने हामीलाई होइन, हामीले केही गरेका त छैनौँ, चलचित्र देखाउन आएका छौँ।
हजुर। किन ढुङ्गा हान्यो? हजुर।
अनि उनीहरूले चाहिँ, मैले चाहिँ के बुझेँ भने यिनीहरूको कथा, यिनीहरूको व्यथामा यो चलचित्र बनेको छैन, त्यस कारणले यो चलचित्रमा उनीहरूले बुझेनन्, नेपाली पनि एउटै भएन, त्यस कारण यिनीहरूकै कथामा चलचित्र बनाउनु पाए भने के हुन्छ, यिनीहरूकै भाषामा भन्नेले चाहिँ मलाई त्यो उद्वेलित गर्यो होइन जीवनमा।
नेपालीपन भएन। हजुर। हजुर हजुर
अनि त्यो भएर चाहिँ नेपाली इसाई जगतको चलचित्रको एउटा परिभाषा केन्द्रित गरौँ हामीले, नेपाली चलचित्र इसाई चलचित्र पनि बन्छन् भन्ने एउटा तयार गर्नु थियो, ताकि त्यस पछाडि एउटा चलचित्रको एउटा आयाम तयार हुन्छ होइन।
हजुर हजुर हजुर
त्यस पछाडि मानिसहरू थुप्रै अरूले पनि चलचित्र बनाउन थाल्छन्, अनि त्यो चाहिँ एउटा खाका तयार गर्छ त्यसले भनेर सुरु गरेको कारणले गर्दाखेरि त्यो सतावट, त्यो गाह्रो अप्ठ्यारोपनले हामीलाई रोक्दै रोकेन।
हजुर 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 हजुर
किनभने नत्र भने आर्थिक कुरा त हामीले घरबाट पैसा निकालेर सबै खर्च गरेका छौँ होइन, त्यो त कहिले पनि जोस आउँदैन नि त होइन, कहिले पनि जोस आउँदैन।
हजुर हजुर हो हो हो।
त्यस कारणले यो चाहिँ भित्रबाट थियो। अनि अहिले लाग्छ मलाई, अनि परमेश्वरले, पवित्र आत्माले मलाई अगुवाई गर्नुभएको थियो, अनि यो चाहिँ परमेश्वरबाटै हो भन्ने चाहिँ अहिले आएर बुझ्दैछु म होइन। किन
रानी वनमा ढुङ्गा हान्दाखेरि सिर्जना भएको त्यो दर्शन, त्यो बोझलाई पवित्र आत्माले अहिलेसम्म डोर्याउनु भयो र तपाईँ र तपाईँको टिमहरू यहाँसम्म आइपुग्यो।
हो, एकदम एक्ज्याक्टली हो हो हो। अनि टिम पनि एकदम राम्रो छ हाम्रो, किनभने होइन गाह्रो पर्दाखेरि पनि हाम्रो टिम चाहिँ अचम्मकै छ।
परमेश्वर। हजुर
अनि त्यो चाहिँ मैले सिर्जना गरेको टिम होइन, त्यो चाहिँ परमेश्वरबाट नै हो।
हजुर।
कति यो चाहिँ टिमवर्क हो होइन, म क्याप्टेन होला त्यसको, तर यो चाहिँ सबैको उति नै हात हुन्छ
तपाईँले बनाएको भए फुट्न सक्थ्यो, परमेश्वरले बनाउनु भयो, त्यो कारणले फुटेन।
एकदम एकदम। अनि फुट होइन त्यो हुन्छ, त्यो
तर कोही चाहिँ चोइटेर गयो, त्यो माथिबाट आएको थिएन।
त्यसो नभनौँ, त्यस्तो हुन्छ त्यो होइन, हुन्छ। किनभने यो चलचित्र भन्ने
अनि आत्मिक भाषामा त माथिबाट भएको थिएन है भन्नु पऱ्यो नि।
चलचित्र भन्ने ठाउँ होइन त्यो त्यस्तै हो क्या, किनभने एकैचोटि चर्चामा हुन्छ होइन, हामीलाई त अटोग्राफ लिँदैनन्, कलाकारलाई लिन्छन् होइन, त्यस्तो खालको हुन्छ।
लिँदैन लिँदैन।
अनि त्यो चाहिँ आइदिन्छ नि कतिचोटि चाहिँ त्यो गरिदिइहालौँ भन्ने हुन्छ। अनि कोही चाहिँ नयाँ गर्छु भनेर जानुभएको छ, उनीहरूले पनि गर्दैछ होइन, ठिकै छ त्यो।
एउटा कुरा चाहिँ के छ भने हाम्रो नेपाली क्रिस्चियन परिवारलाई, हाम्रो नेपाली क्रिस्चियन चलचित्रकर्मीहरूलाई हाम्रो नेपालको चर्चहरूले, पास्टरहरूले, लिडरहरूले जति सहयोग गर्नुपर्ने त्यति सहयोग गरेको चाहिँ पाइँदैन अथवा सहयोग गर्न सकेनन्। किन होला भन्ने एउटा प्रश्न चाहिँ आइरहन्छ।
छैन त्यो। किन छैन त भन्दाखेरि नेपाली इसाई चलचित्र बन्छ भन्ने, सकिन्छ भन्ने सेल्फ कन्फिडेन्ट हामीहरू नेपालीहरूमा छैन। नेपाली भने मतलब लिडरसिप टिमहरूमा छैन होइन।
छैन
अर्को कुरा चाहिँ आर्थिक हामी आफैले गर्न सक्छौँ भन्ने पनि छैन, हामीसँग ज्ञान छ भन्ने पनि छैन, अनि सबै परमेश्वरले लिड गरेर बनाउनुहुन्छ भन्ने पनि छैन।
छैन छैन छैन।
त्यस कारणले यो त्यही भएर पनि यो चलचित्र मात्र होइन, समग्र सांस्कृतिक जगत नै एकदम कमजोर भएको छ।
सहयोग पाउनु पनि पाएको छैन, नबुझेर हो कि यो मेरो चर्चको होइन भनेर हो?
छैन छैन। यो जुन इम्पोर्टेन्ट पाटो छ नि होइन, एउटा चलचित्रबाट हामीले लाखौँ मानिसहरूलाई सुसमाचार सुनाउँछ एकचोटिमा।
हजुर हामी त अमेरिकै पुग्यौँ नि।
यो चाहिँ कसैले बाँच्दैन यो, होइन।
हजुर हजुर।
एकचोटि हामीले गाउँमा सोगन गऱ्यो भने 2000 मान्छेहरूले सुसमाचार सुन्छन्, होइन।
सुन्छन् सुन्छन्,
त्यस कारण यसको इम्पोर्टेन्ट त शैतानले त गर्नै दिँदैन नि त, होइन होइन।
दिँदैन दिँदैन।
मतलब क्रिस्चियन भाषामा भन्नुपर्दा, होइन, हाम्रो आत्मिकी भाषामा भन्नुपर्दाखेरि त शैतानले त यो सबै पर्दा राखिदिइरहेको छ।
आत्मिकी भाषामा भन्नुपर्दा पर्दा राखिरहेछ।
त्यो पर्दा राखिदिएको कारणले गर्दाखेरि चाहिँ त्यो देख्नै सकेको छैन यसको इम्पोर्टेन्सहरू, होइन। त्यसको हामी साक्षी छौँ नि त, हामी कति मेहनत गरिरहेछौँ। त्यस कारणले त्यो पेन हट्ने बित्तिकै, होइन, त्यो आउँछ। किनभने यसले मलाई फाइदै गर्दैन क्या। चलचित्रले फाइदा गर्ने हो भने फेरि सबैले फिल्म बनाउँछन् यहाँ, त्यस्तो हुन्छ नि त। किनभने दिन चाहन्न, चलचित्र चल्दैन भन्ने सबैलाई थाहा छ, होइन।
त्यो पनि हो।
अनि गाह्रो छ यो, एकदमै गाह्रो विषय छ, होइन। त्यस कारण कसले किन गर्ने भन्ने नै छ, होइन। बरु प्रोग्राम गर्छौँ नि, एकजना गएर बोल्ने, त्यसले नाम पनि हुन्छ, काम पनि हुन्छ, होइन। त्यस कारणले बाहिर तिन प्रकारका मान्छेहरू छ यहाँ चलचित्र बनाउने अहिले, होइन, तिन प्रकार।
तीन प्रकारका। हजुर।
एकजना एउटा समूह चाहिँ मैले अफेन्सिभली भने त होइन, होइन, तर मैले मेरो एनालाइसमा के हुँदैछ भने एउटा चाहिँ पैसा कतैबाट आइसके पछाडि त्यसको जवाफ दिनु पर्यो र त्यसलाई झारो टार्ने भन्छ क्या त्यसलाई, होइन, काम गरिदिने, पैसा गरिदिउँ भनेर त्यसको हिसाब किताब कसैले गरिदिउँ भनेको छ नि त, होइन, कतैबाट भन्यो भने यो गरिदिने मात्रै, एकदम एक्ज्याक्टली, होइन, त्यो पैसा खर्च गर्ने थलो मात्रै हो, होइन।
होइन ठिक छ, भनौँ, हामी भनौँ मनका कुरा हो। आयो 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 आयो, जवाफ दिनु पर्यो। झारो टार्ने काम, जागिर खाएको भनौँ न।
अर्को चाहिँ अब कोही आउँछ उत्तेजनामा हुन्छ नि, होइन, कोहीले ल फिल्म बनाऊ, तपाईँसँग अलिकति पैसा छ लौ न नि भनिसके पछाडि तपाईँ हिरो बनाइदिन्छु म भन्ने एउटा हुन्छ नि, त्यो चाहिँ ठ्याक्कै संसारको जस्तै त्यो टेलिभिजनमा आउनलाई पर्दामा देखिन्छु भनेर बनाउने प्रकारका छन्। अनि कति चाहिँ जेन्युनली नेपाली इसाई जगतलाई अगाडि बढाउनुपर्छ, होइन, सुसमाचार केन्द्रमा राखेर चलचित्र बनाउँछु भन्नेहरू छन्, होइन। अझ तिन प्रकारका मान्छेहरूमा चाहिँ कोही झुलुक्क आउँछन्, त्यो अघि भनेको जस्तो तिनवटा क्याटेगोरीमा, अनि कोही चाहिँ झुन्डेर बस्छन्, त्यो दुःख पऱ्यो नि, होइन, गरिरहन्छ। त्यो तिनवटा मान्छेको बिचमा हामी छौँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले ठिक भन्नुभयो। हाम्रो नेपालको क्रिस्चियनहरू प्राय जवानहरू चाहिँ अहिले विदेशमा छन्, खाडी मुलुकमा छन्। खाडी मुलुकमा उनीहरूको साथी भने पनि, उनीहरूको परिवार भने पनि त्यही मोबाइल हो। काम गर्यो आयो, त्यसपछि मोबाइल चलायो। अनि अहिले उनीहरू फुर्सदको समयमा, छुट्टीको समयमा धेरै चाहिँ उनीहरू सामाजिक सञ्जालमा समय बिताउने गर्छन्। उनीहरूको एक्लोपनको साथी भएको छ त्यो। हामीले उनीहरूको माझमा हाम्रो प्रस्तुतिहरू, हाम्रो फिल्महरू, हाम्रो कार्यक्रमहरू चाहिँ जति पुर्याउनु पर्ने त्यति पुर्याउन सकिएको छैन जस्तो लाग्छ मलाई। तपाईँ सबैभन्दा अग्रणी भएको कारणले गर्दा किन चाहिँ त्यस्तो हामीले तिनीहरूलाई त्यहाँसम्म पुर्याउन नसकेको?
हो, नेपाल नै अहिले समग्र रूपमा एउटा वृद्ध आश्रम जस्तो भएको छ, होइन। हरेक जवानहरू विदेश गइरहेका छन्, त्यसको मार चाहिँ नेपाली इसाई जगतमा पनि परेको छ।
हो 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 हो। हजुर।
अब किन इसाई युवाहरू बाहिर गएका छन् भन्ने जवाफ चाहिँ अलिकति ठुलो हुन्छ, त्यो अरूले पनि छलफल गर्नुपर्ने विषय हो, त्यो अर्को भयो एकदम।
त्यो किन गयो त्यो आफ्नो ठाउँमा छ, हामीले किन पुर्याउन सकेन?
तर सुसमाचार मात्रै होइन, उनीहरूलाई इन्करेज गर्ने, दिनदिनै विदेशको बसाइ, होइन, म पनि विदेश बसे भएर घर कति याद आउँछ, होइन, त्यो एउटा, होइन, परिवारबाट टाढा कस्तो हुन्छ भन्ने हो।
हो, म पनि बुझेको हो।
तपाईँले ठिक भन्नुभयो। हामी चलचित्रको मात्रै कुरा गरौँ, चलचित्रकर्मीहरूले चाहिँ उनीहरूलाई टार्गेट, किन लक्ष्य भन्ने कथावस्तु त्यस कारणले मैले बनाएको हो, होइन।
हजुर हजुर
त्यो कतै कसैले भनेको भएर विदेशमा कसरी जिउँछन् उनीहरूलाई जिउने आधारहरू अलिकति खडा गरेको हो।
हजुर
हामीले चाहिँ प्रयास गर्दैछौँ। अब हामी एक ठाउँमा बसेर उनीहरूलाई इन्करेज हुने, उनीहरूलाई चाहिँ दिलासा दिने, ढाडस दिने, होइन, परमेश्वरमा जिउन सिक्ने, होइन, भरोसा गर्न सिकाउने, केही लामो नभए पनि हामी केही चलचित्रकर्मीहरू बसेर हामीले उनीहरूलाई केही ऊ चाहिँ पुर्याइदिनै पर्ने जस्तो अहिले मलाई पनि महसुस भएको छ।
हजुर हजुर हजुर। हामीले उनीहरूलाई साप्ताहिक रूपमा केही दिन सक्यो भने 5 मिनट 10 मिनट उनीहरूकै गाउँघरको कुराहरू, त्यसको प्रतिनिधि चाहिँ कसले भने जसले पनि भन्नु चाहिँ भन्छ, तर एकजना चाहियो नि त, एकजना बाटो देखाउने मान्छे चाहियो, एकजना पथ प्रदर्शक चाहियो।
ओहो हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली, हो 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 हो।
कसले चाहिँ त्यसको नेतृत्व गर्ने त?
हुन्छ, हामी छलफल गर्छौँ। तपाईँले जुन कुरा उठाइराख्नु भएको छ, हामीले सुरु चाहिँ गरेका थियौँ एउटा निराकरण भन्ने कार्यक्रम हामीले सुरु गरेका थियौँ।
हजुर हजुर
अनि त्यसको चाहिँ केही टेक्निकल कारणले गर्दाखेरि हामीले बन्द गर्नु पऱ्यो त्यो अहिलेलाई, किनभने हामी अहिले जे कुरामा फोकस छौँ, हाम्रो टिम चाहिँ सांस्कृतिक अभियानमा अहिले हामी लागेका छौँ।
हजुर हजुर
त्यस कारणले त्यो निराकरण कार्यक्रम हामीले गर्नु पऱ्यो। हामीले चाहिँ त्यही गरेका थियौँ कि बाहिर भएका मानिसहरूका धेरै प्रश्नहरू हुँदो रहेछन् जीवनमा, होइन।
हजुर हजुर
त्यो प्रश्नहरू चाहिँ हामीले पठाएर यसलाई चाहिँ बाइबलीय सल्युसन कसरी दिने भनेर हामीले चाहिँ यहाँका लिडरहरूलाई अगुवाजनहरूबाट त्यो एन्सर दिने कार्यक्रम बनाएका थियौँ।
हजुर हजुर
तर त्यो लङ टर्म हामीले गर्न सकिरहेका छैनौँ। हामी त्यसलाई गर्छौँ र सम्भवतः हाम्रो तर्फबाट हाम्रो टिमले सकेको चाहिँ हामी अब केही कदम हामी विदेशमा भएकाहरूलाई टार्गेट गरेर केही काम गर्ने प्रयास गर्नेछौँ।
हजुर। परमेश्वरले तपाईँको योजनालाई छिट्टै पुरा गरेको होस् र विदेशमा भएका नेपालीहरूको एक्लोपनको समयमा काश्मीर मिडिया र तपाईँको ग्रुपले धेरै सफलता पाउन सकेको छ।
आमेन। धन्यवाद। ज्यू, धेरै धन्यवाद।
म यतातिर आउन चाहन्छु। तपाईँको जीवन, आधी जीवन 20-22 वर्ष नै एक्सन र कटमा बित्यो। परिवारमा चाहिँ कतिको एक्सन कट हुन्छ नि?
त्यस्तो हुन्न मेरो, मतलब अरूले बुझ्दैन होइन, मतलब मैले यो फ्यामिली कुराहरू जीवनमा कहिले पनि गरेको छुइनँ, तर मैले भन्ने गरेको छु कतै कतै चाहिँ हामीले पैसा खर्च गरेका छौँ भन्छौँ क्या हामीले होइन।
हजुर हजुर
त्यो जुन उमेर हुन्छ त्यो होइन, जुन 22-23 वर्षको उमेरदेखि होइन, त्यो सम्पूर्ण जुन चाहिँ एउटा जुन उमेर हुन्छ नि बैंसको उमेर, त्यो चाहिँ हामीले खर्च गरेका छौँ खासमा।
हजुर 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 हजुर
अनि फ्यामिली मलाई लाग्छ मेरो फ्यामिलीले अहिलेसम्म हामीसँगै उत्रिनु भएको छ। अनि यो दर्शन भएको कारणले गर्दाखेरि एक्सन हामी छुट्टिन चाहिँ छुटेका छौँ, थुप्रै वर्ष छुट्टिएर बसेका छौँ, त्यसले चाहिँ हाम्रो जीवनलाई हो होइन होइन हामी होइन, मेरो श्रीमती अमेरिकामा बस्नुहुन्छ अनि त्यो क्षणमा हामी टाढा चाहिँ भयौँ, तर परमेश्वरको काम गर्ने सिलसिलामा चाहिँ झन् नजिक भइँदो रहेछ क्या त्यो होइन।
हजुर। त्यो त कामको सिलसिलाले छुटेको हो नि त होइन, त्यो झगडा परेर छुटेको होइन। हजुर।
एउटा दर्शनमा अडिएको सम्बन्ध चाहिँ सबैभन्दा बलियो हुँदो रहेछ होइन, अहिलेसम्म त्यो देखिएको छ।
अरू मान्छे अमेरिकामा गएर घर बनाउँछन्, कार किन्छन्, कुनै के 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 गर्छन्, सुनको कुरा पनि सुनाउनुहोस् न।
त्यही हो, त्यही हो। मलाई पनि लाग्छ कतिचोटि होइन, मेरो जीवनमा पनि धेरैचोटि फ्रस्ट्रेसन आयो।
किन मैले जाने अनुसार तपाईँको कार छैन नि त, यत्तिका वर्ष अमेरिका बसेको।
हो, एकदमै फ्रस्ट्रेसन हुन्छ होइन, हो फ्रस्ट्रेसन एकदमै धेरै हुन्छ हाम्रो जीवनमा। मैले पनि कतिचोटि सोच्ने गर्छु, अब त बच्चा बच्ची पनि भएँ होइन, एउटा छोरा एउटा छोरी छ, उनीहरूको निम्ति पनि
ठुलै पोस्टमा हुनुहुन्छ उहाँ, राम्रै तलब आउँछ र पनि कार छैन।
एकदम राम्रै आउँछ एकदम। हाम्रो कार त छ नेपालमा छैन, हामीले नेपालमा कार मात्रै होइन, हाम्रो एक टुक्रा जमिन पनि छैन, जुन पुर्ख्यौली छ त्यही छ होइन।
होइन, नेपालमा छैन नि, मैले छैन छैन।
त्यस कारणले गर्दाखेरि
तर सामाजिक दृष्टिमा त हुनुपर्ने हो नि त। अमेरिका बसेको यत्रो वर्ष भयो, यति ठुलो जागिरमा बसेको छ, दुईटा नानी उता बनायो भन्ने एउटा आउँछ नि त।
हुनुपर्छ। हो, त्यही भएर यो चर्चामा म कहिल्यै गइनँ खासमा चाहिँ, त्यही भएर मलाई बुझ्नेहरूले बुझ्छन् होइन। त्यही भएर हाम्रो टिम नै त्यस्तो छ।
हामी सुनको कुरामा थियौँ,
सुनको कुरा
सुनको कुरा गर्नै पर्छ नि।
त्यो चाहिँ कस्तो हो भने तपाईँले कसरी सुन्नुभयो थाहा छैन होइन, मैले धेरै भने त छैन। त्यो चाहिँ परिवर्तन चलचित्र बनाउँदा फर्स्टचोटि अलिकति हामीले अब्रामको विश्वासको जाँच, त्यस पछाडि ओजेलका फुलहरू बनाएको थियो, त्यो चाहिँ एकदम लो कस्टमा थियो होइन।
हजुर।
तर त्यो बानी लाग्दै जाँदो रहेछ, त्यो क्वालिटी पनि बढाउँदै जाउँ भन्ने हुँदो रहेछ त्यो चलचित्र बनाउँदै गर्दाखेरि। अनि हामीले जुन बजेटिङ गरेका छौँ चलचित्रमा यति सकिन्छ भन्ने थियो, तर त्यो कुरा काम गर्दै जाँदा टिम पनि ठुलो भयो। अनि त्यसपछि हामीले यो भिलेज स्टुडियो भन्ने गोदावरीमा छ, त्यहाँ सुट गर्नुपर्ने थियो होइन। त्यो सुट गर्दै गर्दै त बजेट त बढ्दै गयो त्यो होइन। फेरि अब काम पनि राम्रो हुँदै गएको छ, दिनदिनै हेर्दैछौँ हामीले, अब गर्दै जाऊँ भन्यो। अनि त्यस पछाडि अब खर्च सक्यो होइन, खर्च त एकदम त्यो सुट टाइममै पुगेन, अब त्यो पोस्ट प्रडक्सन कहाँ हो के हो होइन।
हजुर
तर हामी रोकेन।
हजुर।
अनि सबैले अब त्यो यसो सम्झेँ, त्यसपछि एकछिन सम्झेको चाहिँ मेरो श्रीमतीले भर्खर हामीले किनेका थियौँ त्यो अलिअलि सुनहरू, अनि त्यो चाहिँ एकचोटि लगाएर उसले छोडेर गएको थियो कि त्यो होइन, लाउने खालको चाहिँ छैन। त्यस कारणले अनि पछि दिनदिनै एक एकवटा बेच्दै सुट गर्दै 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 हामीले अनि सकाएको थियौँ त्यो होइन। जुन दिन पैसा जान्छ एउटा बिल दिएर पठाइहाल्थेँ मैले होइन, अनि यो कट एउटा बेचेर ल्याउनु भन्दा भन्दै पछि चाहिँ हेर्न जाँदा केही पनि थिएन बाँकी होइन। उसको विवाहको जुन गहनाहरू हुन्छ
विवाहको सुन बेचेर फिल्म बनाउनु भयो,
त्यही बनाएर त नपुगेर थपेको भनौँ न होइन, त्यो गरेको थियो हामीले।
बनाउनु भयो। हजुर। पछि तिरिदिनु भयो त?
छैन, उसले चाहिँ खासमा 2 वर्षपछि मात्रै थाहा भएको थियो है। अर्को फिल्म गर्दै थियो हामीले सायद, भनेन पनि, होइन, त्यो गहनाको कुरा कहिले निस्किएन होइन, गहनाको कुरै निस्किन्थेन, त्यतै राखेको थिएँ छ भन्ने थियो होला।
ए, 2 वर्षसम्म तपाईँले भन्नु भएन, बाइबल अनुसार त पाप भयो होला नि त नि।
सो अर्को फिल्म हामी गर्दै थियौँ, सायद दुमो हो कि के फिल्म गर्दै थियौँ हामीले।
हजुर।
त्यति बेला पनि पोखरामा त्यो पानीको कारणले हामी 3 दिन फर्केर आउनु पऱ्यो, 3-4 दिनको सुटिङ भएको थियो, त्यो पैसाको अभाव थियो हामीसँग। अनि त्यति बेला फेरि मैले अब किन नजानु भयो, फिल्म सकियो भन्ने कुरा गरेँ उसले। अनि फिल्म छैन, अलिकति पैसा पुगेको छैन भन्दाखेरि त मेरो सुन बेच्दिन्न भन्थ्यो त्यति बेला। त्यो त कहिले सकिसक्यो, त्यसो भएको थियो त्यो, रमाइलो थियो त्यति बेला, त्यस्तो भएको थियो।
पहिले 2 वर्ष अगाडि बेचिसकेको थियो। अहिलेको वर्तमान अवस्थामा हाम्रो मण्डली त थुप्रै ठाउँमा छ, पूर्व पश्चिम पहाड तराई सबै ठाउँमा मण्डली छन्। अनि ती नेपालभरि छरिरहेका मण्डलीले तपाईँ र कास्पिन मिडिया होमबाट के कस्ता सहयोगहरू पाउन सक्छन्?
हामीबाट प्रत्यक्ष सहायता पाउने भन्दाखेरि जो जो कलाकारितामा मानिसहरू हुनुहुन्छ, यदि उहाँहरूले केही गर्न चाहनुहुन्छ भने त्यो परमेश्वरबाट नै हो भन्ने हामी प्रार्थनाबाट सँगै मिलेर प्रार्थना गर्दा देख्यौँ भने चाहिँ हामीसँग जे छ हामी सँगै गर्न तयार छौँ। किनभने अहिले हामीसँग त्यो गीत रेकर्ड गर्ने स्टुडियो पनि छ, होइन, जो गीत गाउनुहुन्छ, जहाँ होइन एल्बम गर्न नसक्नेहरू हुन्छ, एल्बम भन्दा पनि गीतै गाउन नपाएकाहरू हुन्छ आर्थिक कारणले, होइन, पहुँचको कारणले।
हजुर हजुर हजुर
तपाईँहरू यदि त्यस्तो हुनुहुन्छ भने आउनुहोला, होइन, हामीसँग सम्पर्क गर्नुहोला।
हजुर
चलचित्र कुरा पनि आउनु, सँगै मिलेर गरौँ।
हजुर।
हामी सबै सांस्कृतिक कुरामा हामी ओपन छौँ।
म तपाईँको कुरा काटेँ। तपाईँको भनाइअनुसार चाहिँ नेपाल र नेपाल बाहिर रहेका नेपाली भाषा बोल्ने क्रिस्चियनहरूले चाहिँ तपाईँ कहाँ आयो भने तपाईँले उनीहरूलाई निःशुल्क रेकर्डिङ स्टुडियो उपलब्ध गराउनुहुन्छ र उनीहरूलाई गीत बनाउनमा, एल्बम बनाउनमा सहायता गर्नुहुन्छ।
हो, हामी एकदम गर्छौँ। तर त्यसमा चाहिँ यस्तो छ होइन, कतिजना मान्छेहरू आउनुहुन्छ अनि इच्छा पुरा गर्न आउनुहुन्छ। अघि मैले भने नि, गीत मात्रै गाइदिने अनि त्यस्तो चाहिँ हामी बुझ्छौँ पनि फेरि, होइन।
स्वार्थ पुरा गर्न।
तर जेन्युनली परमेश्वरबाट हो र त्यो परमेश्वरको कला परमेश्वरकै महिमाको निम्ति खर्च गर्छु भन्ने कोही हुनुहुन्छ भने चाहिँ हामी पुरै लागेर एकदम
योग्य उम्मेदवार,
त्यो छलकपट नभए भनौँ न, होइन, त्यो भएको हो भने चाहिँ हामी पुरै काम गर्न तयार छौँ।
छलकपट नभएको। हजुर।
हुन्छ, यदि तपाईँहरूसँग त्यस्तो केही इच्छाहरू छ भने हामीसँग सम्पर्क गर्नुहोला र हामीले मौका दिने भन्दा पनि परमेश्वरले तपाईँहरूलाई मौका दिनुभएको छ र हामी मिलेर सँगै परमेश्वरको महिमा गर्नलाई हामी जहिले पनि हाम्रो छाती खुल्ला छ भने जस्तो, होइन। हाम्रो फिल्म कतिले देखाउँदो रहेछ, होइन, मिनिस्ट्रीहरूले देखाइराख्नु भएको छ। हाम्रो फिल्म चाहिँ अहिले हाम्रो प्रस्तुतिहरू चाहिँ युट्युबमा जानुभयो भने कास्बिन टिभी भनेर तपाईँहरूले टाइप गर्नुभयो भने त्यहाँ धेरै प्रस्तुतिहरू देख्नुहुन्छ। तपाईँहरूले होइन आफ्नो च्यानलमा चाहिँ नहालिदिनु होला, तपाईँहरूले कतै साथीहरूलाई देखाउन सक्नुहुन्छ, त्यहाँबाट पनि देखाउन सक्नुहुन्छ। हाम्रो चलचित्र, केही चलचित्रहरू त्यसमा पनि छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यतिका वर्षसम्म अगाडि बढ्दाखेरि के पाउनुभयो, के गुमाउनु भयो?
भौतिक रूपमा गुमाएको कुरा नगरौँ, होइन, हामी त्यो भौतिक कुराको लागि जिएको पनि होइन जस्तो लाग्छ।
नगरौँ नगरौँ।
पाउनुलाई चाहिँ हामीले अहिले धेरै चलचित्रकर्मीहरू जन्मिएका छन् र चलचित्रहरू जन्मिएको छ, त्यही कमाएको र परमेश्वरले हामीलाई दिनानुदिन उहाँले आफ्नो हत्केलामा राखेर हामीलाई चाहिँ अगाडि बढ्नलाई मात्रै अराइराख्नु भएको छ।
छन् छन् हो।
जस्तो कि हामी चलचित्र अहिले त्यति धेरै गरेका छैनौँ, किनभने हाम्रो भाइहरू, नयाँ आउने भाइहरू अथवा उनीहरूले दाइ पनि हुनुहोला, नयाँ मानिसहरू आइराख्नु भएको छ, उहाँहरूले एकदम मेहनत गरिराख्नु भएको छ, होइन। हामी चाहिँ अहिले फेरि सांस्कृतिक अभियानको थालनीमा छौँ र हामी त्यो अभियानमा अहिले सरिक छौँ भन्दाखेरि धेरै कुरा पाउँदै गइएको छ। अनि एकदम जीवनमा एउटा सन्तोष भन्ने हुन्छ नि, त्यो सन्तोष चाहिँ छ।
परमेश्वरलाई महिमा भएको होस्। हामी अन्तिम अन्तिमतिर आएका छौँ। तपाईँको भावी योजनाहरू अथवा कास्बिन मिडियाको भावी योजनाहरू।
चलचित्रको क्षेत्रमा हामी केही काम चाहिँ गर्छौँ। अब अलिकति निकट भविष्यमा एक दुईवटा स्क्रिप्टहरू हामीसँग रेडी छ, जस्तै हामी दुमो 2 अथवा त्यसलाई नाम चेन्ज गरेर पनि त्यस्तै कथावस्तुको एउटा गर्ने कि भनेर हामी सोचिरहेछौँ। सानसानो हामीले के भन्छ जीवन गवाईहरूलाई हामी कथाको रूप दिएर लघु के भन्छ त्यसलाई डकु ड्रामा हामी प्रस्तुत गर्ने प्रयासमा छौँ। त्यस्तै केही सीमित छ र मुख्य अहिले हाम्रो भविष्यको योजना भनेको चाहिँ समग्र नेपाली इसाई सांस्कृतिक अभियान सञ्चालन गर्नुपर्छ। यसले नै नेपाली इसाई जगतमा नै एउटा परिचय, एउटा अस्तित्व र नेपाली इसाई इतिहासलाई उत्खनन गर्ने काम गरिरहेको छ, गर्छ र समग्र रूपमा सामाजिक रूपान्तरणको निम्ति नेपाली इसाई सांस्कृतिक अभियान भनेर हामीले सुरु गरिरहेका छौँ र त्यसकै सिलसिलामा हामी थुप्रै जिल्लाहरू हामी अहिले गइरहेका छौँ। त्यहाँ भएका कलाकारहरूलाई हामी निकाल्दैछौँ। जस्तै सुर्खेतमा हामीले 6 नम्बर व्यापी जिल्ला प्रदेश व्यापी हामीले त्यहाँ सिङ्गिङ कम्पिटिसन गरेका थियौँ, एकल सुगम सङ्गीत गायन प्रतियोगिता। त्यहाँबाट हामीले धेरै राम्राहरू पाएका छौँ। त्यस्तै हामी नुवाकोटमा हामीले लोकनृत्य प्रतियोगिता, इसाई लोकनृत्य प्रतियोगिता गऱ्यौँ।
हजुर
त्यस्तै हामी चितवनमा इसाई लोकनृत्य प्रतियोगिता गऱ्यौँ, होइन। त्यहाँबाट पनि धेरै राम्रो राम्रा आउनुभएको छ। यस्तै काठमाडौँमा हामीले हृदयस्पर्शी साङ्गीतिक साँझ गऱ्यौँ। चितवनमा पनि हामीले गऱ्यौँ त्यो विथ सबै लाइभ बाजाहरू राखेर 32 जनाको टिमले हामी यस्ता सांस्कृतिक कामहरू गरिरहेका छौँ। समग्र रूपमा हामीले सांस्कृतिक अभियान अन्तर्गत थुप्रै पाटोहरू छन्, त्यसको हामी पछि भन्दै गरौँला।
हजुर।
हामी त्यो अभियानमा छौँ खासमा अहिले।
तपाईँलाई मन पराउनेहरू, तपाईँको फिल्महरू हेरिदिनेहरू, तपाईँको बारेमा चासो लिने, तपाईँलाई प्रार्थना गरिदिनेहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँहरूको कतिजनाले हामीलाई प्रार्थना गरिदिनुहुन्छ होइन, त्यो प्रार्थनाको कारणले हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ होइन। जतिजनाले हाम्रो फिल्म देखाएर, हाम्रो फिल्म हेरेर परमेश्वरलाई चिनिदिनु भयो। अनि मुख्य हामीले चलचित्र बनाएकै त्यसकै कारणले हो, कसैले फिल्म हेरेर प्रभुलाई विश्वास गरोस् भनेर होइन, केही समाजमा परिवर्तन होस् भनेर चलचित्र बनाएको। त्यसकारण निरन्तर कलाकारिता र सांस्कृतिक पाटो चाहिँ समाजमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट हो सामाजिक रूपमा नै। अनि यसलाई चाहिँ सबैजनाले बुझिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु, किनभने त्यो सांस्कृतिक पाटो नबुझ्दासम्म चाहिँ हामी समाजबाट पनि एउटा खालको टाढा गइरहेका छौँ। हाम्रो सांस्कृतिक धरातल पनि विकृत हुँदै गइरहेको छ। किनभने संस्कृति भनेको चाहिँ जिउने पारा हो, अनि क्रिस्चियनहरूको जिउने शैली चाहिँ इस्ट्याब्लिस भएको छैन। हामी चर्चमा आयौँ होइन, क्रिस्चियन भयौँ, तर हाम्रो जिउने कला चाहिँ हामी प्रभुलाई विश्वास नगर्नुभन्दा पहिला जस्तो थियो त्यस्तै लोभी हामी छौँ, त्यस्तै घमण्डी हामी छौँ, त्यस्तै रिसा हामी छौँ, त्यस्तै खालका छौँ भन्दाखेरि हालेलुया मात्रै भन्ने भयौँ हामी होइन। तर यो चाहिँ 25-26 वर्ष जिउँदै गर्दाखेरि चाहिँ, बाँच्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ संस्कृति बन्छ। त्यस कारण इसाईहरूको परिचय बोकेको होइन, येशू ख्रीष्टको प्रतिनिधित्व गर्ने जीवन चाहिँ हामीले अब जिउन थाल्यौँ भने चाहिँ यो संस्कृति बन्छ। अनि त्यो सांस्कृतिक परिचय चाहिँ नेपाली क्रिस्चियन भनेको चाहिँ यो खालको हो भनेर परिचय हुन्छ। अनि यो एकदम इम्पोर्टेन्ट पार्ट हो, सायद धेरैले बुझ्नु भएको छैन। हामी चाहिँ त्यो अभियानमा छौँ अनि हामी तपाईँहरूको बिचमा धेरै कतिचोटि आउन सक्छौँ। अनि हामीलाई तपाईँले एप्रिसिएट गरिदिनुहोस्, हामीसँग छलफल गर्नुहोस्, सँगै प्रार्थना गरौँ। अनि हामीले गर्ने त होइन, हामीले परमेश्वरले नै गर्नुहुन्छ त्यो कुरा होइन, परमेश्वरले पुरा गर्नुहुन्छ। अनि यो कुरालाई बुझ्ने र प्रार्थनासहित आइदिनु भयो भने हामी जीवनमा धेरै ठाउँमा ठोकिन्छौँ, धेरै ठाउँमा भेट्छौँ, छलफल गर्छौँ। त्यति बेला हामी अझै धेरै भलाकुसारी गर्नेछौँ।
तपाईँको समयको लागि तपाईँलाई धेरै धन्यवाद छ। आइदिनु भयो, कुरा राखिदिनु भयो, तपाईँको योजनाहरू परमेश्वरले पुरा गरिदिउँ। आजलाई हामी बिट मारौँ है त।
एकदम धेरै धन्यवाद, धेरै धन्यवाद।
जय मसीह छ। आशा छ आजको यो प्रोग्रामलाई, प्रस्तुतिलाई तपाईँले मन पराउनु भयो। तपाईँहरूको कमेन्टको, तपाईँहरूको प्रार्थनाको अपेक्षा गर्दछौँ। तपाईँहरूलाई यो कार्यक्रम मन पर्यो भने तपाईँहरूले हामीलाई बताउनुहोस्। हामी अझै नयाँ नयाँ यस्तै मनका कुराहरू लिएर आउनेछौँ। अहिलेलाई बिदा पाउँ। जय मसीह, धन्यवाद।